यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको उम्मेदवारी दर्तापछि बिरामी परेकी सीता दाहाल 2 साताको अस्पताल बसी आज डिस्चार्ज। पार्टीभित्र भण्डारीदेखि भट्टराईसम्म व्यवस्थापन गरेका रामचन्द्र पौडेललाई तनहुँ एकमा एमालेका राणाको भन्दा जोसके चिन्ता बढी। नेकपा एकीकृत समाजवादीको घोषणापत्र केपी ओलीलाई सुधार्न नसकेपछि नयाँ पार्टी बनायौं। गुल्मी क्षेत्र नम्बर 2 मा गोकर्ण विष्ट र रामकुमारी झाँक्री मुख्य प्रतिस्पर्धी। एकीकृत समाजवादीको घोषणापत्रमा ओलीको आलोचनै आलोचना। देवगुरुङलाई काङ्ग्रेस बीपी र जसपाको पूर्ण रूपमा समर्थन। प्रचण्डले भने जनताले मलाई भावी प्रधानमन्त्रीको रूपमा हेरिसकेका छन्। जाजरकोटा मतदाता भन्छन् शक्ति बस्नेत गाउँमा आउँदा उम्मेद्वार होइन छोरै फर्के जस्तै लाग्यो। सामाजिक सुरक्षा भत्ता समय सापेक्ष बढाउँछौ एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। समाजवादीको घोषणापत्रमा केपी ओलीलाई खतरा आरोप। एकीकृत समाजवादीको घोषणापत्रले किन दियो ओलीलाई चुनौती? रूपन्देहीको साझा प्रतिनिधि भएर काम गर्न चाहन्छु विष्णु पौडेलको भनाई। अदालत र आयोग पार्टी कार्यालय जस्तो भएको राजु गुरुङको आरोप। तनहुँ एक हेभीवेट चर्चामा प्रतिनिधि सभामा एमाले काङ्ग्रेस प्रतिस्पर्धा। क्रिकेट कप्तानबाट निलम्बित भएका सन्दीप लामिछाने विरुद्ध जबरजस्ती करणीको अभियोग पत्र दायर। 10 वर्षदेखि 12 वर्षसम्म कैद सजाय माग। के होला त अब सन्दीप लामिछाने प्रकरणबारे? 1 करोड थान मतपत्र छाप्न अझै बाँकी रहेको निर्वाचन आयोगको भनाई। चुनावपछि सत्तारूढ गठबन्धन फुट्छ, एमाले सरकार बनाउँछ विष्णु पौडेलको दावी। समाजवादीले पछ्यायो ओलीकै योजना। नेपालका ठूला नदी र समुद्रमा पानी जहाज चलाइने गफ मात्रै बढी। सन्दीप विरुद्ध अदालतको यस्तो आदेश विरुद्ध सर्वसाधारण भए आक्रोशित। र प्रधानमन्त्री देउवाद्वारा गुजरात घटनाप्रति दुःख व्यक्त। भारतको गुजरातमा पुल भाँचिँदा 141 जनाको मृत्यु। भारतमा रुवावास। एमाले अध्यक्ष ओलीको एउटै घोषणाले दार्चुलावासी भए खुसी। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमा छरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। प्रधानमन्त्री शेरबहादुर देउवाले भारतको गुजरातमा पुल भाँचिँदा 141 जनाको मृत्यु भएको घटनाप्रति दुःख व्यक्त गरेका छन्। सोमबार ट्विट गर्दै प्रधानमन्त्री देउवाले पुल भाँचिएर दर्जनौं मानिसको मृत्यु भएको समाचारले आफूलाई स्तब्ध बनाएको भन्दै मृतकप्रति श्रद्धाञ्जली र भारतीय सरकार र मृतकका आफन्तमा समवेदना व्यक्त गरेका छन्। भारतको गुजरातमा आइतबार साँझ पुल भाँचिँदा 141 जनाको मृत्यु भएको छ। आइतबार साँझ मोरबी भन्ने स्थानमा मच्छु नदीमाथिको पुल भाँचिएको हो। घटना लगतै करिब 68 जनाको शव नदीबाट निकालिएको थियो। रातिबाट उद्धार कार्य जारी रहेको र धेरै मानिस बेपत्ता भएको बताइएको छ। पुलमा ओभरलोड भएका कारण दुर्घटना भएको बताइएको छ। दर्शक महानुभाव, त्यसैगरी माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टीले आगामी मङ्सिर 4 गतेको निर्वाचनका लागि सोमबार घोषणापत्र सार्वजनिक गरेको छ। उक्त घोषणापत्रमा समाजवादीले नेकपा एमाले र त्यसका अध्यक्ष केपी शर्मा ओलीको चर्को आलोचना गरेको छ। समाजवादीले 2074मा एमाले र माओवादी केन्द्र मिलेर दुई तिहाईको सरकार बनाए पनि केपी ओलीका कारण सबै योजना भत्ताभुङ्ग भएको जनाएको छ। 2074मा हामी तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्र मिलेर चुनावी गठबन्धन बनाई आएका थियौँ। झन्डै दुई तिहाईमा विजय प्राप्त गरी केपी ओलीको नेतृत्वमा संघीय सरकार निर्माण गरेको थियौँ। समाजवादीले भनेको छ, त्यस सरकारले जनअपेक्षा र निर्वाचनका बेला जनता समक्ष गरिएका प्रतिबद्धता अनुरूप काम नगरेको मात्र होइन, भ्रष्टाचार र कुशासनलाई प्रश्रय दिएकाले जनताको अपेक्षामाथि गम्भीर रूपमा कुठाराघात भएपछि आम जनताका मनमा केपी ओलीको दक्षिणपन्थी अवसरवाद बारे मात्रै होइन समग्र राजनीतिप्रति नै विस्तृणा उत्पन्न हुन गयो। समाजवादीले एमाले नेतृत्वमा दक्षिणपन्थी अवसरवाद, गैर कम्युनिस्ट विचार, गलत आचरण र षड्यन्त्रकारी कार्यशैली समेत विकास भएको आरोप लगाएको छ, जसको कारण कम्युनिस्ट पार्टी र नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी सिङ्गो कम्युनिस्ट आन्दोलनलाई नै ठूलो क्षति भयो घोषणापत्रमा आरोप लगाएको छ। हामीले नेकपा एमालेमा व्याप्त अवसरवाद, गैर कम्युनिस्ट विचार, आचरण र कार्यशैली सुधार्नका लागि धेरै प्रयास गर्यौं। एमाले नेतृत्वलाई सुधार्न र ठिक ठाउँमा ल्याउन नसकिने ठहर गरेपछि हामीले विद्रोह गर्न पुगेका हौं। साथै भर्खरै मात्रै प्राप्त समाचार अनुसार नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकी पत्नी सीता दाहाल 15 दिनको अस्पताल बसाएपछि डिस्चार्ज भएकी छन्। सीताको स्वास्थ्यमा सुधार आएकाले डिस्चार्ज गरिएको छोरी गङ्गा दाहालले सोमबार सामाजिक सञ्जाल फेसबुक मार्फत जानकारी दिएकी हुन्। आज 15 दिनको हस्पिटल बसाएपछि स्वास्थ्य लाभको कामना गर्नुहुने शुभेच्छुकहरूको माया र आशीर्वादले मम्मीको स्वास्थ्यमा सुधार आई आज डिस्चार्ज गरी घर ल्याइएको छ। गङ्गाले लेखेकी छन्, सम्पूर्ण शुभेच्छुकहरूमा आभार सहित धेरै धेरै धन्यवाद। प्रोग्रेसिभ सुप्रान्युक्लियर पाल्सी PLC नामक रोगबाट पीडित सीताको स्वास्थ्य जटिल बनेपछि ललितपुरको मेडिसिटी अस्पतालमा आइसियुमा उपचार भइराखेको थियो। साथै यता भने पूर्व अर्थमन्त्री तथा नेकपा एमालेका उपाध्यक्ष विष्णुप्रसाद पौडेलले सबैको साझा प्रतिनिधिको रूपमा रूपन्देहीलाई विकास निर्माणको नमुना जिल्ला बनाउन आफूले अगुवाई गर्ने बताएका छन्। रूपन्देही 2बाट प्रतिनिधि सभा सदस्यका उम्मेद्वार रहेका पौडेलले सोमबार बुटोल 11 युद्धनगरमा पार्टी कार्यकर्ताहरूसँगको भेटघाटमा भने, म आकाश ओढ्ने र धरती बिछ्याउने सबैको साझा प्रतिनिधिको रूपमा काम गर्न चाहन्छु। विकास निर्माणका काममा कसैले पनि राजनीति गर्न नहुने भन्दै पौडेलले रूपन्देहीमा पूर्वाधार विकासका धेरै काम सञ्चालन भइरहेकाले अबको ध्यान शिक्षा र स्वास्थ्यको विकाससँगै रोजगारी सिर्जना गर्नमा केन्द्रित हुने बताएका छन्। अहिले सञ्चालित आयोजनाहरू सम्पन्न हुँदा रूपन्देही पूर्वाधार निर्माणको हिसाबले नमुना जिल्ला बन्नेछ। अबको हाम्रो ध्यान शिक्षा र स्वास्थ्यको विकाससँगै रोजगारी सिर्जनातर्फ केन्द्रित हुनेछ। पौडेलले साना र खुद्रे योजनाभन्दा बढी समग्र क्षेत्रको एकसाथ विकास गर्ने गरी वृहत योजना बनाएर जिल्लाको विकासमा लाग्ने प्रतिबद्धता जनाएका छन्। हरेक घर परिवार तथा युवाहरूलाई रोजगार सिर्जना गर्नका लागि ठूला विकास आयोजनाहरूको सुरुवात, औद्योगिक क्षेत्रको विकास, कृषिलाई आधुनिकीकरण तथा प्राविधिक शिक्षालाई जोड दिने उनको भनाइ छ। रूपन्देहीलाई विकासको रोल मोडल बनाउन कुनै पनि हालतमा बजेटको कमी हुन नदिने प्रतिबद्धता जनाउँदै पौडेलले यसका लागि आगामी निर्वाचनमा एमाले जित्ने पर्ने दावी गरेका छन्। तिनाउ दानव नदी करिडोरको विषयमा भरम फैलाइएको भन्दै उनले स्थानीयको उचित व्यवस्थापनपछि मात्रै करिडोरको काम अगाडि बढाउने स्पष्ट पारेका छन्। त्यसैगरी क्रिकेटर सन्दीप लामिछाने विरुद्ध नाबालिग बलात्कारको कसुरमा मुद्दा दर्ता भएको छ। सरकारी वकिलको कार्यालयले 10 वर्षदेखि 12 वर्षसम्म कैद सजायको माग दाबीसहित आज सोमबार काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता गरेको हो। जिल्ला प्रहरी परिसर काठमाडौँले बुझाएको रायसहितको अनुसन्धान प्रतिवेदनका आधारमा अभियोग पत्र पेश गरिएको सरकारी वकिलको कार्यालयले जनाएको छ। प्रहरीले अनुसन्धान सकेर मुलुकी अपराध संहिताको जबरजस्ती करणी गर्न नहुने कसुरमा सजायको माग दाबीसहित सरकारी वकिलको कार्यालयमा अनुसन्धान प्रतिवेदन बुझाएको थियो। संहिताको दफा 219 को उपदफा 3 घमा पीडित 16 वर्ष वा त्यसभन्दा माथि बढी 18 वर्षसम्म भन्दा कम उमेरको भई 10 देखि 12 वर्षसम्म कैद सजायको व्यवस्था गरेको छ। लामिछाने विरुद्ध गएको भदौ 21 गते 17 वर्षकी एक किशोरीले जबरजस्ती करणीको कसुरमा किटानी जारी दिएकोमा प्रहरीले उनलाई 20 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ गरेको थियो। दर्शकवृन्द, त्यसैगरी यता भने राष्ट्रिय प्रजातन्त्र पार्टीले विदेशमा रहेका नेपालीलाई मतदानको अधिकार, मताधिकार दिनेदेखि देशमै रोजगारी सिर्जना गर्ने लगायत रोजगारीका विषयमा समेटेर आफ्नो घोषणापत्र सार्वजनिक गरेको छ। प्रतिनिधि सभा र प्रदेशसभाको लागि राप्रपाले सार्वजनिक गरेको चुनावी प्रतिबद्धता तथा घोषणापत्रमा वैदेशिक रोजगारी र स्वदेशमै रोजगारी सिर्जनालाई महत्त्वका साथ समेटेको हो। दीर्घकालीन राष्ट्रिय रणनीतिमा व्यापक रोजगारीको अभिवृद्धिलाई समेटेको छ। घोषणापत्रमा स्वदेशमा पूर्ण रोजगारीको अवसर नमिलेसम्म वैदेशिक रोजगारीमा जानेहरूलाई तालिम, सिप विकास, सहुलियत ऋण र जीवन बीमाको व्यवस्था गरेको छ। तर आउँदो 5 वर्षभित्र देशमा रोजगारीका अवस्था सिर्जना गरी वैदेशिक रोजगारीमा जानेको संख्या उल्लेख्य रूपमा झर्ने उसले दावी गरेको छ। प्रत्येक पालिका तहमा बेरोजगार युवाको लागि सिपमूलक तालिम केन्द्र स्थापना गरी यसरी सिप सिकेका युवालाई स्वदेशमै रोजगारीको व्यवस्था गर्ने पनि घोषणापत्रमा समेटेको छ।
त्यस्तै एक परिवार एक रोजगार अवधारणा प्रभावकारी रूपमा कार्यान्वयन गर्ने र स्थानीय विकासका क्षेत्रहरूमा सहयोग र सहजीकरण गर्न निश्चित समयको रोजगारीसहित प्रत्येक वर्ष 10 लाख राष्ट्रिय स्वयंसेवक परिचालन गर्ने कुरा पनि अगाडि सारेको छ। त्यस्तै राप्रपाले आफ्नो घोषणापत्रमा उद्योग कल कारखाना स्थापना गरी निर्यात बढाउने र स्वदेशमै रोजगारी सिर्जना गर्ने उल्लेख गरेको छ। रुग्ण अवस्थामा रहेका उद्योग कल कारखानाहरूलाई पुनर्निर्माण र आधुनिकीकरण गर्दै सञ्चालन गर्ने, वैदेशिक लगानीलाई पनि आकर्षित गर्न उद्योग दर्ता प्रक्रियामा सरलीकरण गर्ने र रोजगार तथा निर्यात प्रबन्धन गर्ने उद्योगलाई करमा छुटदेखि सहुलियत प्रदान गर्ने कुराहरू पनि समेटिएको छ। व्यावसायिक शिक्षा तालिम कोष नामक वृहत कोष टिबिइटी फन्ड निर्माण गर्ने र सहकारी क्षेत्रबाट उत्पादन वृद्धि र रोजगार सिर्जना गरी गरिबी न्यूनीकरण गर्ने कार्यक्रम सञ्चालन गर्ने पनि घोषणापत्रमा राखेको छ। रोजगारी सिर्जनाको लागि कृषिलाई प्राथमिकता दिएको छ। कृषिजन्य उद्योगमा स्थानीय रोजगार प्रबन्धनलाई प्राथमिकता दिन निर्यातपूर्ण कृषिजन्य उत्पादन गर्ने जनाएको छ।